आज माटोलाई चिन्यौँ भनेदेखि हामी नेपालमा धेरै कुराहरू स्वास्थ्य, शिक्षा।
हामीसँग श्रम संस्कृति पार्टीको सचिवालय अगाडि उभिरहनु भएको छ एकजना हुनुहुन्छ। हजुर नमस्कार, यहाँको परिचय?
नमस्ते, मेरो नाम युनेस लामा, मकवानपुर जिल्लाबाट श्रम संस्कृतिको क्षेत्र नम्बर 2।
हजुर,
आज के छ कार्यक्रमहरू त्यस्ता?
हजुर, आज अब खासै त्यस्तो खास केही कार्यक्रम छैन। अब आज हाम्रो यो चाडपर्व हो, सबैले आफ्नो आफ्नो तरिकाले मनाउँछौँ।
हामीसँग श्रम संस्कृति पार्टीको सचिवालय अगाडि उभिरहनु भएको छ एकजना हुनुहुन्छ। हजुर नमस्कार, यहाँको परिचय?
नमस्ते, मेरो नाम युनेस लामा, मकवानपुर जिल्लाबाट श्रम संस्कृतिको क्षेत्र नम्बर 2 को उम्मेदवारी दिँदै गरेको अवस्था।
हजुर, प्रत्यक्षमा उम्मेदवारी क्षेत्र नम्बर मकवानपुरको 2 बाट।
प्रत्यक्ष, सरी, प्रत्यक्ष दुईबाट।
तपाईँको यो मकवानपुर जिल्लाको कुन कुन क्षेत्र पर्छ? 2 चाहिँ
दुई चाहिँ हाम्रो पूर्वी बेल्ट मनहरीदेखि हुँदै राक्सिराङ, मनहरी राक्सिराङ गाउँपालिका अनि थाहानगर लगायतका तपाईँको 4-5वटा पालिकाहरू पर्छ।
मकवानपुर गढी पनि पर्यो।
मकवानपुर गढीको केही केही वडाहरू पर्छ।
आज मकवानपुरबाट आउनु भएको छ। एउटा कस्तो भने त्यो क्षेत्रको 2 को चाहिँ प्रत्यक्ष चाहिँ उम्मेदवार बन्दै हुनुहुन्छ। अरू पार्टीमा त ताम जामका साथ उम्मेदवारी बन्नका लागि टिकट लिनुपर्ने हुन्छ। सोर्स बस तपाईँले कतिको एक्सर्साइज गर्नुभयो टिकट लिनलाई?
मैले अब खासै अब एक्सर्साइजको कुरो त त्यस्तो हामीमा त्यस्तो अरू जस्तो छैन, हामी त्यही माने पनि फरक छौँ, तपाईँले भनिसक्नुभयो होइन। त्यसले गर्दाखेरि यहाँ चाहिँ त्यही हो, आएँ अब उहाँलाई अध्यक्षज्यूलाई मैले भेटेँ अनि त्यहाँको मासको र त्यहाँको चाहिँ कन्डिसन निर्णय अनुसार अनि अगाडि बढ्यो हो अनि उहाँहरूको साथ सहयोग छ।
निर्णय?
त्यसमा खासै ठुलो चुनौती केही पनि छैन।
अब तपाईँको त्यो क्षेत्रमा योभन्दा अगाडि कुन दलले जितेको ठाउँ हो?
मेरो क्षेत्रमा चाहिँ महेश बर्तौलाले 2079मा महेश बर्तौलाले एमाले, नेकपा एमाले, एमालेबाट चाहिँ जितेको एरिया हो त्यो।
एमालेको पक्कड हो। अब तपाईँको क्षेत्रमा तपाईँको उम्मेदवारी किन?
त्यहाँ पहिलो कुरा चाहिँ हाम्रो उम्मेदवारी मेरो व्यक्तिगत रूपमा म मेरो आफ्नो अब सामाजिक रूपमा त्यहाँ आफ्नो भूमिका त छँदैछ, प्लस श्रम संस्कृतिको उम्मेदवारी त्यहाँ किन भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट छ। किनभने त्यहाँ त्यो माटोको निम्ति, किनभने ती दलहरूले यदि उनीहरूले गरेको भए अहिले हामी आउँदैन थियौँ, त्यसले उनीहरूले गरेन, त्यसकारण विकल्पमा हामी आएका छौँ। हाम्रो आफ्नो कुराहरूलाई थाँती राख्दै, आफ्नो तपाईँको चाहिँ अब समस्याहरूलाई थाँती, व्यक्तिगत कुराहरूलाई थाँती राख्दै अब देशमा चाहिँ एउटा हामी उदाउनुपर्छ, राइज हुनुपर्छ भन्ने हिसाबले पनि आएको छौँ। सँगसँगै विकल्प दिने र यो फेरि अन्तिम लडाइँ पनि हो, किनभने यो दलहरूको विरुद्धमा दलतन्त्रलाई सिद्ध्याउने त्यहाँ चाहिँ अत्यन्तै जगडिएको र तपाईँको चाहिँ हाम्रो त्यहाँ चाहिँ पीडित समुदायलाई जसलाई विभिन्न पार्टीको तपाईँ चाहिँ प्रलोभनमा पारेर अहिलेसम्म बहकामा राखेर चाहिँ जुन खालको चाहिँ परिस्थितिमा राखिरहेको छ, त्यो गाँजेको अवस्थाबाट चाहिँ अब मुक्ति दिन चाहिँ श्रम संस्कृति नै विकल्प हो र त्यो कुरा चाहिँ त्यो म्यान्डेट हामी जनता कहाँ लाँदैछौँ। जहाँ जहाँ हामी घर दैलोमा जान्छौँ त्यहाँ त्यहाँ एकदमै उहाँहरू खुल्न नसके पनि त्यो दलको विरुद्धमा प्रष्ट आवाज उहाँहरूले जसरी मैले भने त्यसरी नसके पनि उहाँहरू चाहिँ भित्री रूपमा हामीलाई फुल सपोर्ट गर्नुभएको मैले महसुस गरेको छु। त्यसले गर्दाखेरि म चाहिँ उत्साहित पनि छु। लगायत विभिन्न दलहरूभित्र भएकाहरूले पनि विद्रोहको यो मानेमा चाहिँ श्रम संस्कृतिलाई मताधिकार आफ्नो मतदान गरेर आत्मदान दिएर उनीहरूले विद्रोह गर्ने तयारी पनि गरिरहेको छ। मकवानपुरको अवस्था चाहिँ त्यो छ। त्यसले गर्दाखेरि म जित्छु भन्ने आधार चाहिँ म त्यो अनुसारले पनि तयारी भएर आएको छु र निश्चय नै हाम्रो पल्लाभारी हुनेवाला छ मकवानपुरमा क्षेत्र नम्बर 2 को सवालमा चाहिँ।
तपाईँले किन भोट दिने?
अब व्यक्ति कुनै पनि कुराहरूमा व्यक्ति प्रथम हुँदैन, किनभने जुन सिद्धान्त जुन एजेन्डा श्रम संस्कृतिले बोकेर गइराखेको छ, म त एउटा प्रतिनिधि मात्रै हो। म भन्दा नि अझै तपाईँको जेन्युन व्यक्तिहरू छ जसले चाहिँ यो कुराहरूको विषयमा श्रम संस्कृति कुराहरूलाई बुझ्नुभयो तर उहाँहरू खुलेर आउनु भएन। तर म आएँ, अब उहाँहरूको जुन अभियान छ जुन कुरा छ म चाहिँ उहाँहरूको प्रतिनिधि हो। किनभने उहाँ यो मलाई मैले तपाईँ उहाँहरूले मकवानपुरवासीले मलाई भोट दिँदै गर्दै म जित्दै गर्दाखेरि म जित्ने होइन, त्यो त्यहाँको जनता जित्ने। त्यो कारण जनता जिताउने हो भने चाहिँ एकचोटि चाहिँ श्रम संस्कृतिलाई र त्यहाँको उम्मेदवारी मलाई एकचोटि हेर्नुपर्छ भन्ने म लाग्छ। त्यो अपिल म गर्न चाहन्छु उहाँहरूलाई।
र अर्को कुरा चाहिँ अब पुराना राजनीतिक दलहरूको तुलनामा श्रम संस्कृति पार्टीको मान्छेले पछिल्लो समय रुचाउनु मन पराउनुको पछाडि के छ?
अब यसमा चाहिँ पहिलो कुरा चाहिँ हरेक कुरामा उनीहरूको सिन्डिकेट छ।
हजुर,
तपाईँको चाहिँ हरेक सानो तह, वडादेखि लिएर माथिल्लो तहसम्म उनीहरूको आफ्नो सिन्डिकेट छ। हरेक कुरा उनीहरूको चाहिँ तपाईँको चाहिँ सिन्डिकेट, त्यो लोकतान्त्रिक दल भए पनि उनीहरूको व्यवहारहरू जनताले पूर्ण रूपमा अलोकतान्त्रिक निरङ्कुश हिसाबले उनीहरूले देशमा राज्य गरिराखेको अवस्थामा श्रम संस्कृति विकल्प हो। त्यसले गर्दाखेरि यसले चाहिँ अब जनतालाई पुरा अधिकार जनतालाई नै रिटर्न गर्ने एउटा अभियान पनि हो। किन त्यसले गर्दाखेरि त्यो हिसाबमा पनि हामी फरक छौँ र यो त्यो अनुसारले पनि जनताले बुझ्नुहुन्छ भन्ने मलाई लाग्छ।
भनेपछि एउटा अब चाहिँ जनताले मत परिवर्तन यो अर्थमा गर्नुपर्छ, पुराना राजनीतिक दलहरूसँग वाक्क दिक्क र प्याक्क भएपछि अब श्रम संस्कृति पार्टीले
हजुर, त्यही नै हो। त्यसमा चाहिँ तपाईँको उहाँहरूले आफ्नो आत्मदान, आफ्नो विवेकको दान हो। माग्न त जो पनि आउँछ भोट माग्न त, तर आफ्नो अधिकार दिँदाखेरि चाहिँ जब हामीले चाहिँ गलत व्यक्तिलाई दिँदाखेरिको परिणाम त उहाँले भोगिरहनु भएको छ। अहिले मकवानपुरको सवालमा हरेक कुरामा त्यहाँ चाहिँ गुन्डागर्दी छ, हरेक ठाउँमा तपाईँको चाहिँ त्यहाँ तपाईँको चाहिँ आफ्नो मान्छे भर्ती गर्ने केन्द्र बनाएको छ, होइन, भर्ती केन्द्र बनाएको छ। त्यो त भोगिसकेको अवस्थाले गर्दाखेरि मैले योभन्दा बढी भन्नु पर्ला जस्तो मलाई लाग्दैन। उहाँले बुझिसक्नु भएको छ। अब श्रम संस्कृतिभन्दा विकल्प अरू छैन। अब
अन्तिममा के भन्नुहुन्छ सम्पूर्ण तपाईँको मतदाता देश विदेशबाट हेरिरहनु भएका सम्पूर्णलाई?
तमाम मतदाता मकवानपुरवासी र मकवानपुरबाट प्रतिनिधित्व गर्दै देश विदेशमा रहनु तपाईँहरू सम्पूर्णलाई तपाईँहरू नझुकिनु होला, भ्रममा नपर्नु होला। किनभने लिपस्टिक पाउडर घसेर अरू पनि नयाँ दल बनाउँदाहरू आइराखेको छ तपाईँहरूलाई भ्रममा पार्नलाई। त्यसले गर्दा त्यो भ्रममा नपर्नु होला, नझुकिनु होला। एकचोटिले चाहिँ माटोलाई तपाईँहरूले माया गरिदिनुहोस्। अरूले बारम्बार भोट माग्न गए, हामी एकचोटि आउँदैछौँ, तपाईँले एकचोटि हेरिदिनुहोस्। 5 वर्षको अनि यो श्रम संस्कृति अभियानलाई तपाईँले बुझिदिनुहोस्। अनि तपाईँले जिताउनु भयो भने अनि हामीले के के गर्नेछौँ त्यसपछि तपाईँले थाहा गर्नुहुनेछ। त्यसले गर्दा तपाईँहरू ढुक्क भएर आफ्नो निष्फिक्री साथ एकदम तपाईँको चाहिँ निसङ्कोच भएर आफ्नो मतदान गर्नुहुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र एकचोटिलाई माटोलाई, श्रम संस्कृतिलाई हेरिदिनु हुन, आफ्नो आत्मदान गर्नुहुन पनि म अनुरोध गर्न चाहन्छु। यति भन्दै यो समय गर्नुभयो, हस्, धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
आज के छ कार्यक्रमहरू त्यस्ता?
हजुर, आज अब खासै त्यस्तो खास केही कार्यक्रम छैन। अब आज हाम्रो यो चाडपर्व हो, सबैले आफ्नो आफ्नो तरिकाले मनाउँछौँ र भरे एकछिन बेलुका हामी हाम्रो टिमले त्यो प्रचार प्रसार गर्ने टिम छ, त्यो म भरे त्यो 3:30तिर एकछिन पऱ्यो हामी कहाँ कहाँ टाँस्नुपर्ने छ त्यो हामी टाँस्छौँ।
अझ के छ, मेयर साहब काठमाडौँ जानु भएको छ, कति कामले जानुभयो, आजै फर्किने हो भन्ने खालको कुरा।
मेयर साहब चाहिँ त्यो केन्द्रमा अब महासचिव यतै हुनुहुन्छ, उहाँहरू पनि अहिले जानुपर्ने त्यो केन्द्रमा हाम्रो जो के अरे पार्टीको विशेष केही कुराहरू छ, ती कुरामा चाहिँ उहाँहरू केन्द्रमै गएर कुरा गर्नुपर्ने भएको कारणले गर्दाखेरि वहीँ चाहिँ सबै जाने कुरा छ। तर त्यो अहिले ठ्याक्कै आज चाहिँ मेयर साहब फर्किनुहुन्छ भन्ने पनि त्यति फिक्स चाहिँ छैन, तर जस भोलिको कार्यक्रम चाहिँ फर्किनुहुन्छ होला।
हस् हस्, धेरै धेरै धन्यवाद। हस्,
को साथमा हामी नगरवासी सम्पूर्ण श्रम संस्कृतिका हाम्रो जुन श्रमदाताहरू सम्पूर्ण हाम्रो यो टी सर्ट लगाएर, श्रमदानको टी सर्ट लगाएर भोलि हामी धरानभरि 20वटातिर हामीले जति भ्याएसम्म भोलि हामी सरसफाइ र हाम्रो प्रेम पम्पलेटहरू नपुगेको नटाँसेको ठाउँमा टाँस्दै हामी बृहत भोलि बिहान 7 बजीदेखि दिनभरि हामी घुम्छौँ। त्यसको लागि अब मान्छेले समयअनुसार अब केही घुम्ने, फेरि उहाँहरू जाने, फेरि अर्को आउने भएर हाम्रो बृहत चल्छ। त्यसमा चाहिँ सम्पूर्ण नगरवासीलाई चुला निम्तो छ, तपाईँहरू सबै आउनुपर्छ। मैले यही मिडिया मार्फत अहिले तपाईँलाई जानकारी गरेँ। भरे मैले सबैलाई फोन गर्न सक्दिनँ, हाम्रो के अरे श्रमदाताहरूलाई पनि, र म यही मिडिया मार्फत हजुरहरूलाई चुला निम्तो छ। आज पनि भन्नुहुन्छ हाम्रो पार्टी अध्यक्ष नगर प्रमुखज्यूले, भोलि तपाईँहरू सबै बृहत रूपमा आउनुपर्छ ग्रिन टीमा बिहान 7 बजे टी सर्ट लगाएर, श्रमदाताको टी सर्ट लगाएर
हजुर, कहाँसम्म जान्छौँ हामी?
हामी यो धरानभरिको वार्ड जति समय भेटाउँछौँ बिहानदेखि कन्टिन्यू हुन्छ। हामी जोड्दै जाने, खाना खाने, रिलिफ गर्दै खाँदै बृहत हुन्छ,
धरानैभरि हुन्छ भोलि।
धरानैभरि हुन्छ भोलि। अब भोलिको माहौलमा हेर्नु न, तपाईँहरूले पनि देखाउनु हुने हो, तपाईँहरूले देखाउनुहुन्छ। र सम्पूर्णलाई चुनाव निम्तो छ, आएर भोलि हाम्रो नगर प्रमुखसँग हामी सँगै एकसाथमा श्रमदानको टी सर्ट लगाएर अगाडि बढ्नेछौँ। धरानलाई सरसफाइ र हाम्रो काहीँ हामीले यो स्टिकरहरू टाँस्न भुलेका छौँ भने हामी ती भुल्दै आम नगरवासीसँग कुराकानी गर्दै सरसल्लाह गर्दै हामी अगाडि बढ्ने भोलि हाम्रो दिन छ। र भोलि बिहान 7 बजीदेखि बेलुकैसम्म हाम्रो 5 बजीसम्म कति भेटाउँछ त्यतिभरि हामी घुम्ने हाम्रो ऊ छ, त्यो प्लान छ। त्यस कारणले सम्पूर्ण नगरवासीलाई, श्रमदाताज्यूलाई चुला निम्तो छ।
परिचयबाट सुरु गर्नुहोस् न।
धन्यवाद मिडियाज्यूलाई म धन्यवाद दिन चाहन्छु। आज म सिन्धुपाल्चोकदेखि जसरी भ्रमण घुम्न आउँदै गर्दाखेरि यो ग्रिन टीमा सहभागी हुँदै गर्दाखेरि चाहिँ मैले धरानमा आएर धेरै कुराहरू देखेँ, ताकि मानिसले माटो माटो त भन्दो रहेछ, तर माटो के हो भनेर हामीले जान्न सकेको रहेनछौँ।
हजुर।
ताकि आज माटोलाई चिन्यौँ भनेदेखि हामी नेपालमा धेरै कुराहरू स्वास्थ्य, शिक्षा, हरेक कुरामा हामीलाई चाहिँ स्वास्थ्यदेखि लिएर प्रत्येक कुरामा टेवा पुर्याउने चाहिँ माटो माटो भन्ने यो एउटा एकदम गर्व लाग्दो कुराहरू चाहिँ रहेछ माटो। सँगसँगै जोड्दै ल्याउँदाखेरि मलाई चाहिँ के लाग्यो, पहिला पहिला मैले सुनेका कुराहरू उदाहरणमा ल्याउँदाखेरि हरियो वन नेपालको धन भन्थे। मलाई लाग्थ्यो के हो रहेछ यो नेपालको धन, यो पात पतेगार कसरी धन हुन्छ भन्ने मैले सोच्थेँ। तर अहिले मैले बुझ्दै जाँदाखेरि यो माटो भनेर माटोलाई बुझ्दै जाँदाखेरि मेरो व्यक्तिगत हैसियतबाट जाँदाखेरि मलाई लाग्यो माटो चाहिँ हाम्रो अमूल्य धन र अमूल्य सम्पत्ति रहेछ। त्यसै कारण मैले माटोलाई धेरै माया गर्छु।
हजुर।
हामीलाई यो हरियो जङ्गलबाट धेरैभन्दा धेरै उत्पादन हुने चिजहरू रहेछ र कच्चा पदार्थहरू उत्पादन हुने रहेछ। त्यसबाट हामीले चाहिँ एक घर एक स्वरोजगारको शुद्ध चाहिँ वातावरण लिन सकिने रहेछ। किनभने त्यहाँ चाहिँ त्यो जङ्गललाई चाहिँ हामीले सञ्चित गऱ्यौँ भने नेपालमा अहिले हरेक ठाउँमा वन्यजन्तुले सतायो, बाँदरले सतायो, बँदेलले सतायो, हात्तीले सतायो एवं रीतको विभिन्न कुराहरू आइराखेको छ। तर त्यो जङ्गललाई सत्यो र सञ्चित हामीले मानिसले गऱ्यौँ भनेदेखि त्यो जङ्गलले चाहिँ हामीलाई चाहिँ धेरै उत्तम कुराहरू हामीलाई दिँदो रहेछ। ताकि म यो कुरा भन्न चाहन्छु कि नेपालीवासीहरू, म नेपाली हुँ भन्नेले माटोलाई चिनेर यो माटोको उत्खनन गरेर माटो चाहिँ कस्तो हो भनेर सोचेर माटोलाई लियो भनेदेखि चाहिँ यो माटोको चाहिँ धेरै राम्रो कुराहरू रहेछ। मैले यहाँ आएर धेरै कुराहरू चाहिँ बुझेँ र धेरै जाने। धरानमा आएर मैले व्यक्तिगत एउटा पार्टीको एउटा उसको कुरा गरेको होइन मैले, तर माटो के हो भनेर मैले माटोको चाहिँ कुराहरू बुझ्न पाएँ मैले र जान्न पाएँ मैले।
हजुर। तपाईँ सिन्धुपाल्चोकबाट धरान आउने अवसर कसरी मिल्यो, के कामले आउनुभयो, धरान कस्तो लाग्यो, मेयर साहबसँग पनि भेट भएछ, तपाईँको अनुभवहरू सुनाउनुहोस् न।
धन्यवाद हजुरलाई। यो कुरा पनि म भन्न चाहन्छु। मलाई चाहिँ म किन चाहिँ नि धरान आएँ भन्दाखेरि चाहिँ धरानको हर्क स्याम्पाङ मेयरज्यूले चाहिँ त्यहाँ एउटा चाहिँ पार्किङ बनाउनु भएको छ, श्रमदान गरेको छ भनेर भन्नुभएको छ र जताततै उहाँले चाहिँ नि ढुङ्गा बोकेको, काँधमा चाहिँ ढुङ्गा राखेर चाहिँ राखेको साइनबोर्डहरू मैले चाहिँ धेरै देखेँ। र अनि त्यो पार्क चाहिँ कस्तो रहेछ त, के गरी बनाउनु भएको रहेछ भनेर मैले त्यहाँ चाहिँ नि श्रम संस्कृति पार्क चाहिँ कस्तो रहेछ भनेर हेर्न गएको थिएँ।
श्रम संस्कृति पार्क। हजुर। हो।
र अनि जताततै उहाँले चाहिँ एउटा सरकारी भनेपछि कुनै पैसा नलगाएर बनेको भन्ने चाहिँ श्रमदानबाट चाहिँ बनाएको भन्ने कुरा चाहिँ त्यहाँ मैले पाएँ।
श्रमदानबाट। हजुर।
र हाम्रो सिन्धुपाल्चोकमा पनि भन्न पर्दाखेरि चाहिँ हामी सबै एकजुट भएर श्रमदान गऱ्यौँ भनेदेखि हामी कसैलाईसँग चाहिँ हामी चाहिँ झुक्न नपर्ने अवस्थाहरू चाहिँ मैले पाएँ।
हो, सरकारको बजेट बिना पनि श्रमदान मार्फत हैन कामहरू, विकासे कामहरू गर्न सकिँदो रहेछ भन्ने खालको चाहिँ धरान आएर मेयर साहबको काम देखेर चाहिँ त्यसरी तपाईँले बुझ्नुभयो।
मैले बुझेँ र मेयर साहबसँग मैले चाहिँ यो चाहिँ कसरी गर्नुभयो भन्दाखेरि चाहिँ यो मैले भन्न मिल्दैन अहिले भन्नुभयो र मैले ठिक छ त्यसो भए भनेर म त्यत्तिकै चाहिँ नै मेयर साहबबाट निस्केँ।
हजुर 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 हजुर। ए भनेपछि भेटघाट पनि भयो, कुराकानी पनि केही मात्रामा भयो होइन?
हजुर।
अब धरानको अनुभवहरू त सुनाउनु भयो होइन, श्रम संस्कृति पार्क घुमेकोहरू, अन्य धरानको ठाउँहरू पनि घुम्नु भएको छ, जस्तै बुढा सुब्बा माथि मठ मन्दिरहरू छ होइन, विष्णु पाउ छ, यता बेसार फ्याक्ट्रीहरूदेखि लगायत थुप्रै छ यहाँनिर।
हजुर
त्यो घुम्ने अवसर चाहिँ मिलेको छैन होला, व्यस्त व्यस्तै पनि होइन कि के छ?
हजुर। यसमा मैले भन्नै पर्दाखेरि चाहिँ मेरो समयको बावजुद र मेरो आर्थिकको बावजुदले पनि गर्दाखेरि चाहिँ मैले धेरै ठाउँमा घुम्ने अवसरहरू मैले पाइनँ। म फेरि पनि घुम्ने र यो ठाउँमा फेरि पनि भ्रमण अरू साथीले पनि देखाउने र चाहिँ बुझाउने चाहिँ अनुभव चाहिँ मैले गरेर चाहिँ धरानबाट लिएर जाँदैछु।
हजुर हजुर हजुर
र वास्तविक कुरोमा हजुरलाई मैले के पनि भन्न चाहेँ भन्दाखेरि चाहिँ हामीले चाहिँ एउटा बेसार खेतीको बारेमा धरानमा चाहिँ रहेछ माया बेसार,
धराने, हजुर, माया धराने बेसार।
माया धराने बेसार भन्ने चाहिँ मैले चाहिँ देखेँ। र त्यस कारणले यो चाहिँ हामीले पनि यसको यो काँचो काँचो चाहिँ उ गऱ्यौँ भने हामीले कसरी यहाँ चाहिँ पुर्याउन सक्छौँ र हामी पनि कसरी चाहिँ त्यो ठाउँको चिज चाहिँ यो ठाउँसम्म ल्याउन उपलब्ध गराउन सक्छौँ, यसको पनि अलिकति हामीले पाउन पायौँ।
हजुर, अहिले देशै माटोमय छ, श्रम संस्कृति पार्टीको तपाईँको जताततै चर्चा परिचर्चा छ होइन, जनताहरूले पनि खोजिरहेका छन्, रुचाइरहेका छन्। तपाईँको सिन्धुपाल्चोकमा चाहिँ कतिको माटोमय बनिरहेको छ, त्यहाँको जनताहरूले कतिको आश गरिरहेको छ, अपेक्षा गरिरहेको छ, केही सुनाउनुहोस् न त्यहाँको माहौलहरूको बारेमा।
सिन्धुपाल्चोकवासीले मैले भन्नुपर्दाखेरि चाहिँ धेरैजना साथीहरूसँग चाहिँ मैले परामर्श लिँदाखेरि चाहिँ साथीहरूले चाहिँ भन्नुहुन्छ यो चाहिँ हामीले गर्नुपर्ने रहेछ, यो माटो चाहिँ हामीले आजसम्म यो माटोलाई हामीले चाल्न सकेका रहेनछौँ, यो माटोलाई चिन्न सकेका रहेनछौँ। अब चाहिँ हामी पनि यो श्रमदान गर्नुपर्छ, हामी जुट्नुपर्छ र हामी श्रमदानवालाले श्रमदान दिन्छन् भने हामी जागिरदारहरू जो विदेशीहरू विदेशमा गएछौँ भने हामीले पनि त्यो अनुसारको चाहिँ हामी आर्थिक उपलब्धि गरेर त्यो ठाउँमा चाहिँ हामीले विकास गर्नुपर्छ भनेर हामीले चाहिँ यो कुरा पनि अनुभव गर्नुपर्ने कुराहरू चाहिँ मैले पाएँ।
हजुर, अब सिन्धुपाल्चोकमा तपाईँको माटोले यसपालिको चुनाव जुन फागुनमा भइरहेको छ, कतिको माटोले त्यहाँनिर ठाउँ बनाउला जस्तो लाग्छ? त्यहाँको उम्मेदवारहरू कतिको जित्ने सम्भावना देख्नुभएको छ? तपाईँ एउटा त्यहाँको शिक्षित, त्यहाँको चाहिँ बौद्धिक भएको हैसियतले।
यसबारेमा मैले अलिकति भन्नुपर्दाखेरि चाहिँ त्यो सिन्धुपाल्चोक जिल्लाका र हाम्रो पहिला चाहिँ नि क्षेत्र नम्बर चाहिँ 3वटा थियो, अहिले चाहिँ नि 2वटा क्षेत्र छ।
हजुर हजुर
1 र 2 क्षेत्रमा खटिनु भएको प्रत्यक्ष उम्मेदवार तथा समानुपातिकका उम्मेदवार र त्यो जिल्ला कमिटीले कसरी काम गर्नुभएको छ त्यो सबैजना हामी एकजुट भएर काम गर्दै गयौँ भनेदेखि सिन्धुपाल्चोकमा हामी खासै अहिलेको स्थितिमा पुरै त भन्न नसकिएला त 50% त ल्याउन सक्छौँ कि भन्ने चाहिँ हामीलाई आशावादी लाग्यो।
हजुर ए, आशावादी लागेको छ।
हजुर
भनेपछि माटो मय नै होला भन्ने खालको आङ्कलन गर्न सकियो होइन?
हजुर।
ल, मेयर साहब पनि अहिले काठमाडौँ तर्फ जानुभएको होला सायद, गाडीमा जाँदै हुनुहुन्छ। सर, अत्यन्तै मिठो अन्तरङ्ग कुराकानीहरू भइरहेको छ, मलाई पनि मजा आइरहेको छ। तपाईँले चाहिँ सिन्धुपाल्चोकको अनुभवहरू सुनाइरहनु भएको छ, त्यहाँको माहौलहरू सुनाइरहनु भएको छ। र अब हामी अन्तिम अन्तिममा पनि छौँ। जाँदा जाँदै तपाईँ के भन्न चाहनुहुन्छ सिन्धुपाल्चोकका जनताहरूलाई? तपाईँ धरान आउनुभयो होइन, के भन्न चाहनुहुन्छ त्यताको जनताहरूलाई?
म सिन्धुवासीहरूलाई चाहिँ के भन्न चाहन्छु भने सिन्धुवासीहरू प्रत्येकले चाहिँ माटोलाई चिनेर माटोमा चाहिँ छाप लगाएर माटोलाई चाहिँ चुन्नु होला भन्ने चाहिँ मेरो चाहिँ आग्रह गर्दछु सिन्धुवासीलाई।
हजुर, जाँदा जाँदै हजुरको शुभ नाम?
मेरो लालबहादुर श्रेष्ठ।
लालबहादुर श्रेष्ठ हुनुहुन्छ। हस्, धेरै धेरै धन्यवाद समय र संवादको लागि।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।